मानिस मरिसकेपछि, मृत्यु भइसकेपछि ब्रह्मनालमा राख्ने प्रचलन छ अथवा जहाँ त्यो सुविधा छ। पशुपति आर्यघाटमा अन्तिम संस्कार गर्न लैजाँदाखेरि, लास लैजाँदा पहिला ब्रह्मनालमा राखेर मात्रै अनि अन्तिम संस्कार गर्ने प्रचलन छ। यो प्रचलन के हो? यसको विज्ञान के हो? किन ब्रह्मनालमा राख्ने? सुन्दर प्रश्न छ। ब्रह्मनाललाई बुझ्नको लागि ब्रह्मलाई बुझ्न जरुरी छ। एउटा सुन्दर श्लोक छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्याधिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। म सच्चिदानन्द रूप, सच्चिदानन्द स्वरूप, जसले विश्वको उत्पत्ति गर्छ, त्यस्ता श्री कृष्णलाई प्रणाम गर्छु, वन्दना गर्छु। यो श्लोकको भाव छ। अब सबैभन्दा पहिला बुझ्न जरुरी छ, सच्चिदानन्द भनेको के हो? अब हामी सच्चिदानन्द रूपाय भन्ने बित्तिकै भगवान कृष्णको रूप अथवा एउटा मानिसको रूप ठान्दछौँ। कृष्ण भनेको एउटा व्यक्ति ठान्छौँ हामी। अब नठानौँ पनि कसरी, किनभने त्यो महासागरलाई चित्रमा या मूर्तिमा अटाउन सकिन्न। अनि के गर्ने त? अनि व्यक्तिले आफ्नै जस्तो स्वरूप बनाइदियो, मानिस जस्तै बनायो, जबकि ऊ ब्रह्म हो। ब्रह्मलाई मानिसको रूपमा ढालिदियो। यो भक्तहरूको करामत हो, अरू केही होइन। होइन भने त्यो विराट हो। त्यो कुन रूपमा छ? सत चित आनन्द, यही रूपमा छ। अब छ कहाँ त? त्यो सतचितानन्दलाई, त्यो सतचित आनन्दलाई कहाँ खोज्ने, कहाँ भेट्ने, कहाँ पाइन्छ? हामी आजबाट बोध विज्ञान कार्यक्रम यो ज्ञानको महाअभियानमा महासागरतिर हामी प्रवेश गर्दैछौँ। हामी बोध विज्ञानमा त्यो सच्चिदानन्दमा प्रवेश गर्ने प्रयत्न गर्छौँ। सतको अर्थ जो थियो, छ र रहन्छ, कहिल्यै नाश नहुने तत्त्व। हामीभित्र जे छ सबै नाशवान छ, नाश नहुने तत्त्व केही पनि छैन। शरीर आज छ भोलि छैन, मन पनि आज छ भोलि छैन, किनभने मन, बुद्धि, विचार, भाव यी सबै गुणहरू शरीरको कारणले छन्। शरीर भए मन छ, भाव छ, बुद्धि छ, विचार छ। शरीर छैन भने केही पनि छैन। त्यसकारण जुन दिन शरीर सकियो, मेरा मन, विचार, भावहरू पनि सकिए, मेरा कल्पना पनि सकिए, सम्झना पनि सकिए। जुन सदा सदा जुन भगवानको कल्पना गरिरहन्थेँ, जुन भगवानलाई म बार बार याद गरिरहन्थेँ, त्यो याद गर्न सक्दिनँ, किनभने याद गर्नको लागि मस्तिष्क सक्रिय हुनुपर्छ। मस्तिष्क जब निष्क्रिय रहन्छ अथवा मस्तिष्क रहँदैन, मस्तिष्कद्वारा जानिने विषयहरू पनि रहन्नन्।
हाम्रा पाँचवटा इन्द्रियहरू रहँदैनन्, ज्ञानेन्द्रियहरू। यो ज्ञानेन्द्रियहरूबाट जान्ने कुरा पनि केही पनि बाँकी रहँदैन, सब समाप्त हुन्छ। किन समाप्त हुन्छ भने यो असत्य, आज छ भोलि छैन, यसको कुनै भरोसा छैन। त्यसो भए म भित्र के चाहिँ छ त? त्यो अविनाशी, जो कहिल्यै कहिल्यै नाश हुँदैन। त्यो नाश नहुने तत्त्वको बोध गर्नु नै बोध हो। यही हो बोध विज्ञान, जसले थाहा पायो त्यो अविनाशी तत्त्व सत्य। त्यो सत्यलाई जानिसकेपछि कस्तो अनुभव हुन्छ? म स्वयं सत्य हुँ, म शरीर होइन, म मन होइन, विचार होइन, बुद्धि होइन, मै पो रहेछु। त्यो सत्यको अनुभूति हुन्छ आफै भएको। त्यो बेलामा भगवान कृष्णको गीताको एउटा श्लोक याद आउँछ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। आत्मा यस्तो छ, न यसलाई कुनै शस्त्रले काट्न सक्छ, न पानीले गलाउन सक्छ, न हावाले उडाउन सक्छ, न आगोले पोल्न सक्छ, डढाउन सक्छ। गीतामा भन्नुहुन्छ भगवान। त्यो के हो त्यसको बोध हुन्छ। ए बाबा अचम्म, म त कहिल्यै नमर्ने, न मलाई कसैले मार्न सक्छ, न मलाई आगोले पोल्न सक्छ, न हावाले उडाउन सक्छ, न मलाई पानीले गलाउन सक्छ, कसैले छुनै सक्दैन। म छु तर अछुतो छु, म सबैमा छु तर कसैले मलाई छुन सक्दैन, केही गर्नै सक्दैन मलाई, कहिल्यै म मर्न सक्दिनँ र म कहिल्यै जन्मन सक्दिनँ। त्यस्तो तत्त्व पो रहेछु म। पुरै त्यसमा आफू हुनु, आफ्नो हुनु त्यहाँ जाने बित्तिकै के भयो? चैतन्य भयो। म त चेतन छु र यो चेतनको अनुभूति त्यो सत्यमा हुन्छ। सत्य चित, सत्य छ र चैतन्य छ। यो सत्य र चैतन्यको अनुभूति हुने बित्तिकै आनन्दको अपार अनुभूति हुन्छ, पार पाइ नसक्नु आनन्द, ऋषिहरू त्यही भन्नुहुन्छ। त्यसको अनुभूति हुन्छ, वास्तवमै त्यस्तो हुन्छ। गजब। किन त्यस्तो हुँदो रहेछ भने जहाँ नाशवान तत्त्व केही पनि छैन, जहाँ कुनै अर्को विषय नै छैन, जहाँ त्यो सत्य मात्रै छ। सत्य एउटा हुन्छ, दुईटा हुँदैन। त्यसकारण एउटै छ, त्यो परम सत्य छ, अविनाशी, जो न जन्मिन्छ न मर्छ, त्यो एउटा मात्रै छ, दुईटा छैन। यसै सत्यलाई ऋषिहरूले अद्वैत भने। यही सत्य जहाँ केही पनि छैन, मात्रै एउटै छ, जहाँ न मन छ, न विचार छ, न भाव छ, न शरीर छ, कुनै पनि भौतिकताको अनुभूति हुनै सक्दैन। त्यसलाई भगवान बुद्धले शून्य भन्नुभयो। त्यो शून्यता, त्यो एक मात्रै, त्यसैलाई भगवान कृष्ण भन्नुहुन्छ मामेकम शरणम व्रज, म एकको शरण पर। त्यही एक, त्यही सत्यलाई कृष्ण भनिन्छ, जो हामीभित्र छ। सत्य अविनाशी हो, त्यसको शरण पर। बाहिर कृष्णको कहाँ शरण पर्न जानु, भेटाए पो शरण पर्नु। एउटा भाव मात्रै हो, एउटा मूर्ति राख्यो, एउटा तस्बिर राख्यो, भगवान तिमी यहीँ छौ, तिम्रो शरण पर्छु, एउटा भाव व्यक्त गर्ने हो, भक्तिभाव हो। तर हामी च्याप्प समातेर शरण पर्न सक्दैनौँ। तर त्यहाँ त्यो सत्य, त्यो अविनाशीमा शरण पर्न सक्छौँ। त्यही हो कृष्ण। त्यो सत्य, त्यो चैतन्य छ। र त्यो सत्यलाई जानिसकेपछि अरू विषय रहन्नन्। मनका विषय गए, मनमा न विचार न भाव केही पनि छैन, शरीर छैन, मन छैन, बुद्धि छैन, विचार छैन, चित्त छैन, केही पनि छैन र पनि म छु। केही नभएर पनि म छु। आश्चर्यजनक अनुभूति हुन्छ।
त्यो अनुभूतिको बेलामा जब त्यो एकत्वको अनुभूति हुन्छ, अपार आनन्दको अनुभूति हुन्छ। यसैलाई भनियो सतचित आनन्द, सच्चिदानन्द। सच्चिदानन्द स्थिति हो, सच्चिदानन्द समष्टि हो, सच्चिदानन्द व्यक्ति होइन, एउटा स्वरूप होइन। सच्चिदानन्दमा प्रवेश गर्नुपर्छ, साधनाद्वारा अनुभूति गर्न सकिन्छ। बिना साधना, बिना अभ्यास सच्चिदानन्दको परिकल्पना मात्रै हुन्छ। कल्पना गर्न सकिएला तर भोग्न सकिन्न। खानेकुरा यस्तो हुन्छ होला भनेर कल्पना गरेर खाएको मजा लिन सकिन्न। भनिन्छ नि, कल्पनाको लड्डु न स्वाद आउँछ न पेट भरिन्छ। यस्तै नै हो, कल्पना होइन, सत्यमा प्रवेश गर्नुपर्छ, सत्यको खोजी गर्नुपर्छ। यो सत्य बाहिर खोजेर पाइन्न, आफूभित्र प्रवेश प्रवेश गर्दै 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 जानुपर्छ। त्यो सच्चिदानन्दको अनुभूति हुन्छ। त्यो सत्य कस्तो छ? पूर्ण ब्रह्म। एउटा ब्रह्म भनिन्छ, अर्कोलाई ब्रह्माण्ड भनिन्छ। ब्रह्म र ब्रह्माण्ड बीचको फरक, ब्रह्म भनेको त्यो निराकार, जसको आकारै छैन, कुनै आकारै छैन। जसको आकार छैन त्यो मात्रै पूर्ण हुन्छ। आकार हुने बित्तिकै त यहाँ एउटा आकार भएपछि अर्को पनि आकार हुन्छ, त्यो त द्वैत भइहाल्यो नि, दुईटा भयो। आकार छैन, त्यसकारण त समष्टि छ, पूर्ण ब्रह्म छ। यो बाहिरबाट पनि हेऱ्यौँ भने हामीले आकाश देख्छौँ। यो आकाश निराकारमा छ, यसको आकार छैन। यही आकाश, पूर्ण आकाश ब्रह्माण्ड यानि कि ब्रह्म, र ब्रह्मभित्र रहेका यी ग्रह तारा नक्षत्रहरू ब्रह्मका अण्ड। त्यसकारण यो ब्रह्मका अण्डहरू, यो ब्रह्ममा रहेका अण्डहरूलाई ब्रह्माण्ड भनियो। ग्रह नक्षत्रहरू सारा छन्, पृथ्वी छ, सूर्य छ, सबै छन्। यी अण्डहरू ब्रह्मका अण्डहरू, यो ब्रह्ममा रहेका अण्डहरू, यसलाई ब्रह्माण्ड। ब्रह्म भनेको चाहिँ अण्डभन्दा जहाँ अण्डहरू टिकेर बसेका छन्, बस्ने ठाउँ, यो स्पेस, यो आकाश, यो ब्रह्म। र अण्डमा जानु छैन। अण्डहरू त आज छन्, भोलि छैनन्। पृथ्वी पनि अहिले छ, कुनै दिन पृथ्वीको पनि आयु छ, सकिन्छ, समाप्त हुन्छ। विज्ञानले भन्छ सूर्यको पनि आयु छ, कुनै दिन निस्तेज हुन्छ, सब समाप्त हुनेवाला छ। ऋषिहरू पनि भन्छन् प्रलय हुन्छ, सब सारा यो संसारमा जति ग्रह नक्षत्र ताराहरू देखिन्छन् कुनै बेलामा प्रलय हुन्छ, सब समाप्त हुन सक्छन्। सबैको आयु छ, ब्रह्माण्डको आयु छ, तर ब्रह्मको आयु छैन। ब्रह्म त छ, थियो, रहन्छ। यो आकाश कहिल्यै नाश हुँदैन। आकाश थियो, छ र रहन्छ, अविनाशी छ। त्यस्तै अविनाशी आफूभित्र अनुभव हुन्छ, ब्रह्मको अनुभूति हुन्छ भित्र। हो, त्यो ब्रह्मसम्म पुग्ने जुन बाटो हो, त्यो बाटोलाई ब्रह्मनाल भनिन्छ। त्यो सत्यसम्म जसले पुर्याउँछ हामीलाई, त्यो सत्यसम्म पुर्याउने जुन बाटो हो, जुन विधि हो, जुन तरिका हो, त्यो बाटो नै ब्रह्मको नाल हो, ब्रह्मसम्म पुग्ने बाटो। त्यसकारण मृत्यु पछाडि व्यक्तिलाई ब्रह्मनालमा लगेर त्यहाँबाट तिमी ब्रह्ममा प्रवेश गर, साङ्केतिक रूपमा यो विधि बनाइयो। बडो अर्थपूर्ण छ विधि। अब त्यहाँ आर्यघाटमा लगेर ब्रह्मनालमा सुताएर लाशलाई ब्रह्ममा पुग्छ कि पुग्दैन थाहा छैन, तर अहिले प्रयत्न गर्यो, जिउँदैमा प्रयत्न गर्यो भने ब्रह्मनाल पुग्न सक्छ। जिउँदैमा, जीवित छँदै अभ्यास गर्न सकिन्छ, जीवित छँदै साधना गर्न सकिन्छ। मरेपछि के साधना हुन्छ र? मरेपछि त मसँग साधन नै हुँदैन। जहाँ साधन छैन त्यहाँ साधना कसरी हुन्छ? साधन भनेको यो शरीर, यो शरीर छ भने मसँग शरीरको शक्ति छ, मनको शक्ति छ, भावनाको शक्ति छ, यसलाई प्रयोग गर्न सक्छु। यो साधनलाई प्रयोग गरेर त्यो ब्रह्ममा प्रवेश गर्न सकिन्छ। जब शरीरै रहँदैन, मन नै रहँदैन, प्रयासै हुँदैन, साधन नभएपछि साधना हुँदैन, त्यसपछि के को प्रयत्न गर्ने र? त्यसपछि त ब्रह्ममा कसरी प्रवेश गर्ला र? तर साङ्केतिक रूपमा हेर, मृत्यु पछाडि तिमी ब्रह्ममा एक हुनुपर्छ है, त्यो परम सत्यमा तिमी एक हुनुपर्छ भनेर त्यो बाटो देखाउन खोजिएको हो। मरेको मानिसलाई भन्दा पनि जिउँदो मान्छेलाई हेर, तिमी पनि प्रयास गर भनेर जिउँदो मानिसको चेत खुल्ला कि भनेर त्यो विधि राखिएको हो। धेरै अर्थपूर्ण छ ब्रह्मनालमा राख्ने विधि। बुझ्न जरुरी छ त्यो सत्यलाई। अब यहाँ के भनियो? सच्चिदानन्द रूपाय। त्यो सच्चिदानन्द रूप के हो मैले अहिले बताएँ। सत चित्त आनन्द तिनटैको अनुभूति आफूभित्र हुन्छ। सच्चिदानन्दको अनुभूति हुन्छ। सच्चिदानन्द अनुभव अनुभूति गर्ने विषय हो, आँखाले हेर्ने विषय होइन, कुनै वस्तु होइन हो। भित्र पनि देखिन्छ, आँखाले पनि देखिन्छ। भित्र पाँचैवटा इन्द्रियहरू फर्किन्छन् भित्र, हाम्रा ज्ञानेन्द्रियहरू, यी बाहिरी इन्द्रियहरू, यी पाँचैवटा इन्द्रिय एक रूपमा एक ठाउँमा आउँछ जसलाई अतीन्द्रिय भनिन्छ। इन्द्रियले त त्यो परमात्माको अनुभूति गर्न सकिन्न, अतीन्द्रिय खुल्छ भित्र, त्यसबाट त्यो परम आत्माको अनुभूति गर्न सकिन्छ। परम आत्मा परमात्मा, त्यो दिव्यताको अनुभूति गर्न सकिन्छ। फर्किनुपर्छ आफूभित्र। त्यो बेलामा सच्चित आनन्द, सच्चिदानन्दको अनुभूति हुन्छ। सच्चिदानन्द देखिन्छ, सुँघ्न सकिन्छ, स्वाद लिन सकिन्छ, स्पर्श गर्न छाम्न सकिन्छ, सुन्न पनि सकिन्छ उसलाई। त्यो सच्चिदानन्दको अनुभूति भएपछि त्यो यति विराट, यति ठुलो, सारा संसार, सारा ब्रह्म त्यसैमा समाहित छ, ब्रह्माण्ड उसैमा समाहित छ। र जुन व्यक्तिहरूले यो ब्रह्मको अनुभूति गरे ती व्यक्तिहरूको उद्घोष चमत्कारिक रह्यो, आश्चर्यजनक रह्यो। मै ब्रह्म हुँ भन्ने सम्मको उद्घोष गरे, आफैलाई ब्रह्म भएको उद्घोष गरे। बडो ठुलो कुरा हो यो। मै ब्रह्म हुँ भनेर कसैले उद्घोष गर्न सक्छ कि त अहङ्कारले गर्छ, त्यो अहङ्कारको त केही अर्थ भएन। तर त्यो सत्य कसरी उद्घोष गर्यो होला व्यक्तिले, कहाँ पुग्यो होला? जब ईश्वर साक्षात्कार हुन्छ, ईश्वरमा व्यक्ति लयबद्ध हुन्छ, चमत्कारिक अनुभूति हुन्छ। सच्चिदानन्द रूपाय, सबभन्दा पहिला त्यो सच्चिदानन्दको अनुभव गर्यो, त्यो विराटताको अनुभव गर्यो र साँचो अर्थमा बाँसुरी त्यहाँभित्र बज्छ। बाँसुरी त्यो विराटले मात्रै बजाउन सक्छ। हामीले पनि बाहिर बाँसुरी बजाउँछौँ, तर त्यो बाँसुरी हामीले बनाएको बाँसुरी पनि बडो प्यारो छ, मिठो स्वर सुनिरहँ जस्तो लाग्ने। तर त्यो ब्रह्मले बजाएको बाँसुरी मानिसलाई गलाइदिन्छ, पग्लिन्छ, लालाक लुलुक हुन्छ। आफू सिद्धियौँ ती मेट्यौँ मै समाप्त हौँ जस्तो लाग्छ। त्यति प्रिय, त्यति मिठो धुन समष्टिले कृष्णको बाँसुरी भने त्यो हो, त्यो भित्र बज्छ। सच्चिदानन्द रूपाय, यो रूपको अनुभूति भएपछि मात्रै त्यो बाँसुरीको अनुभूति हुन्छ। विश्वोत्पत्त्या धिएतवे, यो विश्वको उत्पत्ति त्यसैले गर्छ। त्यो चाहिँ कसरी थाहा हुन्छ भने त्यो सच्चिदानन्दबाट नै, त्यो सच्चिदानन्द सत चित आनन्द नहुने हो भने मेरो शरीरको निर्माण हुँदो रहन्छ। मेरो शरीरलाई जुन संरचना जुन बनेको छ, हरेक पदार्थलाई आकर्षित गर्यो, त्यो बीज, त्यो सच्चिदानन्द, जब त्यो सच्चिदानन्द आत्मस्वरूप गर्भमा गयो र गर्भमा त्यसले आकर्षित गर्छ, सबै सेलहरूलाई एक ठाउँमा, कोशिका कोशिकाहरूलाई आफूतिर आकर्षित गर्छ र पिण्ड बन्छ, आकार अनि बिस्तारै बन्दै जान्छ। त्यो सच्चिदानन्द भित्र बसेर निर्माण गर्छ सबै कुरा। सारा उत्पत्ति त्यसैले गर्दो रहेछ। कण कणको, एउटा जीवहरूको हरेक कुराको, कुनै पनि पदार्थको उत्पत्तिको स्रोत भनेको त त्यो सच्चिदानन्द पो रहेछ। अनि थाहा हुन्छ यो पुरै विश्व ब्रह्माण्डको सृष्टिकर्ता सुरमुनिदेखि भुसुनासम्म भनिन्छ नि, ठुला ठुला मुनि ऋषिहरूदेखि भुसुनासम्म अथवा जेसुकै पनि जीवहरू छ, हरेक जीवको सृष्टिकर्ता त त्यो पो रहेछ, सच्चिदानन्द पो रहेछ। सारा उत्पत्ति गर्ने सानोभन्दा सानो कुरा र ठुलोभन्दा ठुलो कुरा उसले पो निर्माण गर्दो रहेछ। निर्माता त त्यो सच्चिदानन्द पो रहेछ भन्ने थाहा हुन्छ। अनि थाहा भयो विश्वको उत्पत्ति गराउने, यो ब्रह्माण्डको अण्डहरूको उत्पत्ति गराउने त त्यो सच्चिदानन्द पो रहेछ। जुन म भित्र अनुभव गरेँ त्यही हर एकमा छ, त्यो अनुभव हुन्छ। यो अनुभव पछाडि यो विश्वको उत्पत्ति गराउने यही सच्चिदानन्द रहेछ भन्ने ज्ञान भित्र प्रकट भइसकेपछि व्यक्तिले कण कणमा भगवान देख्न थाल्छ। अब व्यक्ति भन्न थाल्छ, उसको उद्घोष फरक रहन्छ। अब उसले भन्छ कण कणमा भगवान, भगवान नभएको, त्यो ईश्वर नभएको, त्यो सच्चिदानन्द नभएको कुनै कण पनि छैन। सबमा उही नै उही छ, त्योभन्दा बाहेक केही पनि छैन। यो उद्घोष गर्छ, सत्य उद्घोष गर्छ। हो नै त्यही, हो नै त्यही। हामी कोही पनि अलग छैनौँ ला, सबै हामी उही ईश्वरबाट निर्मित छौँ, एउटै ईश्वरबाट हामी निर्मित छौँ र त्यो ईश्वरको नाम हो सच्चिदानन्द। सच्चिदानन्द फेरि मैले भने सतचित आनन्द गुण हो, व्यक्ति होइन। त्यो सच्चिदानन्द गुणबाट नै यो समष्टिको उत्पत्ति भएको छ, सारा ब्रह्मको उत्पत्ति भएको छ, जसले हरेक चिजलाई आफूतिर आकर्षित गर्छ। किनभने यो संसारमा कसैले कसैलाई आकर्षित गर्छ भने त्यो हो आनन्द, जहाँ सत्य पनि छ, चैतन्य पनि छ र आनन्द पनि छ। त्यसले आकर्षित नगरेर कसले गर्छ त? हामी त अहिले अलिकति आनन्द पायो भने त्यतै आकर्षित हुन्छौँ, थोरै उत्तेजनाको आनन्दमा त हामी आकर्षित भएर त्यसै जान्छौँ, उसकै पछि लाग्छौँ। जसले अलिकति उत्तेजना बढाइदियो र सुखको आनन्दको अनुभूति गराइदियो, हामी उसको पछि लाग्छौँ। चाहे त्यो व्यक्ति होस् कि खानेकुरा पदार्थहरू होस्, चाहे हेर्ने कुरा होस्, चाहे सुन्ने कुरा होस् या सुँघ्ने कुरा होस्, जसले आनन्द बढाइदिन्छ हामी त्यसकै पछाडि लागि नै हाल्छौँ। सानो बाहिर भौतिक पदार्थबाट पाइने आनन्दको त हामी पछि लाग्छौँ, हामी आकर्षित हुन्छौँ, त्यसको नजिक जान्छौँ भने त्यो ब्रह्मको आनन्द भेटाएपछि को पछि नलाग्ला? सबै खिचिएर त्यहीतिर जान्छ, हर एकलाई खिच्छ त्यसले। त्यो चुम्बकीय शक्ति हो, त्यो चुम्बकको नाम हो कृष्ण। आकृष्यति कृष्ण, जसले आकर्षण गर्छ कृष्ण, त्यसले सारा सृष्टिलाई आकर्षण गर्ने क्षमता राख्छ सच्चिदानन्दले। त्यसकारण त्यो कृष्ण, त्यस्ता सच्चिदानन्द स्वरूप जसले विश्वको उत्पत्ति गर्छ, त्यस्ता कृष्णलाई म नमन गर्छु। यो भाव यो श्लोकमा छ र त्यही कृष्णमा एक हुनु नै, उतातिरको यात्रा गर्नु नै, त्यो ब्रह्मतिरको, ब्रह्माण्ड होइन, ब्रह्मतिरको यात्रा गर्नु ब्रह्मनाल, त्यसमा यात्रा गर्ने बाटो, त्यसलाई ब्रह्मनाल भनियो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।